हेलो एन्ड नमस्ते सबैजनालाई। म सुरेश श्रेष्ठ। आज पनि म मेरो 90 डेज रिल च्यालेन्जको next topic, which is day 70 है, डे 70 लिएर चाहिँ म यहाँहरू सामु उपस्थित भइसकेको छु। र आजको मेरो टपिक भन्नुभन्दा पनि यो एक हप्ताभरिको मेरो टपिक चाहिँ यो मिथ, यो डिजिटल बिजनेस सम्बन्धी बकवास हल्लाहरूको बारेमा चाहिँ टपिक रहनेछ। त्यसैमध्येको आजको टपिक रहेको छ है, that is myth again, you need tons of money to start हो। यो मेरो आजको टपिक रहेको छ। यो एउटा धेरै पुरानो सोच हो। धेरै मान्छेहरूले बिजनेस सुरु नगर्नुको मुख्य कारण चाहिँ यही बिलिफ हो, धेरै पैसा नभएसम्म सुरु गर्न सकिँदैन। तर आजको रियालिटी फरक छ। पहिले बिजनेस भन्नासाथ ठुलो पसल, अफिस, स्टाफ र ठुलो रिस्क सम्झिन्थ्यो मान्छेहरू। हो, यस्तो office setup, staff hiring, big investment, office cost केही पनि चाहिँदैन यो डिजिटल बिजनेस सुरु गर्नको लागि, किनकि आज डिजिटल बिजनेसले सुरुवातको डेफिनेसन नै बदलिएको छ। Today, business is not about how much you have. It is about how you start. धेरै मानिसहरू रिसोर्स नभएर होइन, बिलिफ नभएर अड्किएका छन्। They keep waiting, waiting for the perfect time, waiting to feel ready. तर रेडी हुने प्रोसेस भनेको सुरु गरेपछि मात्रै आउने हो। डिजिटल बिजनेसमा सबै कुरा एकैचोटि बनाउनु पर्दैन। पहिले सिक्ने हो अनि पछि एप्लाई गर्दै जाने हो, त्यसपछि ग्रो हुने हो। That's it. सानो सानो कदमहरू तर सही दिशातर्फ चाहिँ बढाउँदै जाने हो। हातमा मोबाइल छ, इन्टरनेट छ, सिक्ने इच्छा छ। That's all we need for starting a digital business. यति नै काफी हुन्छ सुरुवातको लागि। Another big fear is risk. People think business means losing everything. तर यहाँ रिस्क भन्दा लर्निङका कुराहरू धेरै हुन्छन्। गल्ती गर्न पनि पाइन्छ यहाँ अनि इम्प्रुभ गर्न पनि पाइन्छ। You test, you learn, you move forward. मैले धेरै साधारण मान्छेहरू असाधारण रूपमा ग्रो गरेको देखेको छु यो बिजनेस प्लेटफर्ममा, किनकि उनीहरूले सुरु गर्ने निर्णय गरे अनि सुरु गरे। यो यात्रा केवल बिजनेसको होइन, यो माइन्डसेट चेन्जको यात्रा हो। आफूलाई नयाँ रूपमा चेन्ज गर्ने प्रोसेसको यात्रा हो। सबै मानिसहरूसँग आफ्नो आफ्नै क्षमता हुन्छ, आफ्नै पोटेन्सियल हुन्छ, तर त्यो पोटेन्सियल सुरु नगरेसम्म त बाहिर आउँदैन। So if this myth has been stopping you, let me say this clearly. You don't need a big start, you just need a honest start. आज पर्फेक्ट हुनुपर्ने भन्ने होइन, बस आज सुरु चाहिँ गर्नुपर्छ। That's all, because once you start, everything begins to change. So तपाईँहरू स्टार्ट गर्न चाहनुहुन्छ भने you just need to send me your message. Hope to see you inside. Stay safe, stay happy and bye bye.